हाम्रो छिमेकी मुलुक भारतमा अहिले पछिल्लो समयमा सङ्क्रमण दर बढिसकेपछि र केही मृत्युको पनि घटना भइसकेपछि भारतमा भएको सङ्क्रमण ढिलो वा छिटो 10 दिन 15 दिनमा नेपालमा चाहिँ आउँछ भन्ने विगतका पनि अनुभवले देखाएको हुनाले हामी चाहिँ त्यसको पूर्व तयारीमा लगभग 2 हप्ता पहिलेदेखि नै लागिरहेका छौँ। र पूर्व तयारीको क्रममा सबभन्दा भारतबाट चाहिँ नेपालतिर चाहिँ सङ्क्रमण चाहिँ नछिरोस् भन्नका लागि चाहिँ हाम्रा जुन नाकाहरू छन्, 17वटा थल नाका र 3वटा हवाई नाका, त्यहाँ रहेका हेल्थ डेस्कमा कार्यरत स्वास्थ्यकर्मीहरूलाई सचेत बनाएका छौँ। र लक्षण यदि कोभिडसँग मिल्दोजुल्दो छ भने उहाँहरूलाई चाहिँ सेल्फ आइसोलेसनमा बस्न वा होम आइसोलेसनमा बस्न र यदि भर्ना गर्नुपर्ने भए नजिकको अस्पतालहरूलाई पनि सम्पर्क गराएर चाहिँ अस्पतालमा भर्ना गर्ने व्यवस्था पनि मिलाएका छौँ। र कुनै कारणवश कोभिडको टेस्ट गर्दाखेरि नेगेटिभ देखिए पनि पोजिटिभ देखिए पनि, किनभने हामीले अहिले सीमानाकाहरूमा ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरिरहेका छौँ, त्यसमा पोजिटिभ देखिए पनि नेगेटिभ देखिए पनि म्यानेजमेन्टमा खासै फरक पर्ने होइन। त्यस कारणले गर्दा कुनै कोभिडसँग मिल्दोजुल्दो लक्षण भएका चाहिँ मानिसहरू देशभित्र वा देश बाहिर जो भए पनि उहाँहरूलाई हामीले एक हप्तासम्म सेल्फ आइसोलेसनमा बस्न र कुनै कारणवश श्वास प्रश्वासमा समस्या भयो, सास फेर्न गाह्रो भयो वा चाहिँ भन्नाले त्यही अनुसारका थप जटिलताहरू देखे भने नजिकको स्वास्थ्य संस्थामा तुरुन्त जान भनेर पनि विभिन्न सञ्चार माध्यमबाट प्रचार प्रसार गरिरहेका छौँ। र साथसाथै हामी कहाँ भएको पूर्वाधारहरू विगतको तुलनामा अहिले श्वास प्रश्वाससँग सम्बन्धित रोगकै लागि, अझ विशेष गरी कोभिडकै लागि भन्नुपर्छ, धेरै चाहिँ संरचनाहरू बनेका छन्, धेरै चाहिँ औजार उपकरणहरू थपिएका छन्, जनशक्ति पनि धेरै चाहिँ तालिम प्राप्त भएका छन् र त्यही अनुसारका दक्ष जनशक्ति पनि भित्रिएका छन्। त्यस कारणले गर्दा व्यवस्थापन गर्नलाई पनि हामीलाई अहिले चाहिँ पहिलेको तुलनामा धेरै सजिलो र तुरुन्त हामीले चाहिँ अब सङ्क्रमण बढ्यो, अब तपाईँहरू एक्टिभेट हुनुहोस् भन्नासाथ विथिन अ 5 मिनट चाहिँ रेस्पोन्स हुने गरी चाहिँ तयारी पनि भएको छ। र हाम्रा चाहिँ विभिन्न देशभरिका हब हस्पिटलहरू 25वटा र लगभग 2000 भन्दा बढी सेटेलाइट हस्पिटलहरूलाई पनि त्यही अनुसार सतर्क रहन भनिसकेका छौँ। 7वटा प्रदेशमा रहेका हेल्थ इमर्जेन्सी अपरेसन सेन्टरहरूलाई पनि हामीले एक्टिभेट गरिसकेका छौँ। र निदानको लागि र मोनिटरिङको लागि चाहिँ हामी कहाँ चाहिँ देशभरि भएका 600 प्लस सारी सेन्टिनेल साइट र आइएलआई सेन्टिनेल साइट भन्छौँ प्रयोगशालाहरू, तिनीहरूका रिपोर्टहरूलाई पनि हामीले केन्द्रबाट मोनिटर गरिरहेका छौँ र प्रदेशहरूले पनि मोनिटर गरिरहेका छन्। कुनै कारणवश सङ्क्रमण फैलिहाल्यो भने त्यो सङ्क्रमणलाई थप सङ्क्रमण नफैलियोस्, थप धनजनको क्षति नहोस् भन्नको लागि चाहिँ अस्पतालहरूलाई पनि हामीले चाहिँ तयारी अवस्थामा राखेका छौँ। र साथसाथै हरेक वडामा भएका ऱ्यापिड रेस्पोन्स टिमहरू भोलि इमर्जेन्सी मेडिकल टिम चाहिँ मोबिलाइज गर्न पर्यो भने पनि इमर्जेन्सी मेडिकल टिमलाई तयारी अवस्थामा राखेका छौँ। तर सरकारको स्रोत साधन, सरकारको पूर्वाधार यहाँहरू सबैलाई थाहै छ। त्यस कारणले मानौँ 90,000 1 लाखसम्म चाहिँ अस्पतालमा जाँदा त सरकारी संरचनाले र सरकारले गरेको पूर्व तयारीले चाहिँ थाम्न सक्छ। तर लाखौँ मानिस चाहिँ अस्पताल जानु पर्यो भने हामीसँग भएको शय्या, हामीसँग भएको जनशक्ति, हामीले गरेको पूर्व तयारीमा चाहिँ ल्याएका सरसामानहरू तिनीहरूले थाम्न नसक्ने भावनाले हामीले आम मानिसलाई यहाँहरूले सङ्क्रमण दर चाहिँ घटाइदिनलाई, जटिलता घटाइदिनलाई जनस्वास्थ्यका मापदण्ड पालना गरिदिनुहोस्। त्यही भएर धेरै भिडभाड भएको क्षेत्रमा नगइदिनुहोस्, मास्क लाएर मात्र हिँड्ने गरिदिनुहोस्, साबुन पानीले हात धुने गर्नुहोस् र प्रभावित क्षेत्रबाट आएका आफन्तहरूलाई पनि घरमै क्वारेन्टाइनमा एक हप्ता जति राखेर मात्र घुलमेल गर्नुहोस् भनेर चाहिँ भनेका छौँ। र त्यसमा आम नेपालीले सचेतना अपनाइदिनु भयो, त्यही अनुसार सतर्कता अपनाइदिनु भयो भने हाम्रो पूर्व तयारीले कोभिडलाई सजिलै सम्बोधन गर्न सक्छौँ र परास्त गर्न सक्छौँ। र यसै बिचमा मनसुन पनि सुरु भइसकेको छ, जसले गर्दा हामीले मनसुनसँग पूर्व तयारी पनि गरिसकेका छौँ, जसले झाडापखालाका, श्वास प्रश्वासका, टाइफाइडका, हैजाका जस्ता पानीसँग पानीसँग प्रदूषित भएर वा खानेकुरा विषाक्त भएर र पानी जम्मा भएर लामखुट्टेजन्य रोगहरू जस्तै डेङ्गी, मलेरिया जस्ता रोगहरू पनि फैलिने चाहिँ समय भएको हुनाले त्यसको पनि प्रकोप चाहिँ हाम्रा स्वास्थ्य संस्थामा र हाम्रा अस्पतालहरूमा पर्ने भएको हुनाले हामीले सँगसँगै कोभिडको पनि तयारी गर्नु पर्यो भने अलिकति पूर्व तयारीमा अलिकति समस्या आउँछ कि भन्ने चाहिँ हामीलाई लागेको छ। तर त्यसको लागि पनि plan A, plan B, plan C गरेर हामी चाहिँ तयारी अवस्थामा छौँ। तर हामी कहाँ भएको स्वास्थ्य संस्था, हामी कहाँ भएको मौजदात, हामी कहाँ भएको आर्थिक स्थिति सबैले चाहिँ लगभग 1 लाखसम्म चाहिँ बनाले बिरामी जाँदा हाम्रा स्वास्थ्य संस्थाहरूले छिट्टै रेस्पोन्स गर्न सक्छन् र त्यही अनुसार चाहिँ म्यानेज गर्न सक्छन् भन्ने हाम्रो आँकडा छ। तर त्योभन्दा बढी भयो भने फेरि त्यहाँ पनि ठुलो समस्या पर्न सक्ने भावनाले चाहे मनसुनजन्य रोगहरू हुन्, चाहे पानी प्रदूषित भएर फैलिने रोगहरू हुन्, चाहे खाल्टाखुल्टीमा पानी जम्मा भएर लामखुट्टे चाहिँ बढेर लामखुट्टेबाट उत्पन्न हुने डेङ्गी जस्ता रोगहरू हुन्, ती सबैलाई पनि त्यही एउटै स्वास्थ्य संस्था, त्यही एउटै पूर्व तयारीले चाहिँ सम्बोधन गर्नुपर्ने भावनाले आम नेपाली नागरिकले जनस्वास्थ्यका मापदण्ड, स्वास्थ्यमा सचेतना, खानेपानी शुद्ध र उमालेर मात्रै पिइदिने र खानेकुरा चाहिँ बासी सडे गलेको नखाने, फास्ट फुड जङ्क फुड नखाने, मद्यपान धुम्रपान नगर्ने, लागु पदार्थ सेवन नगर्ने जस्ता कुरा चाहिँ गरिदिनु भयो भने अहिले कोभिडले बढाएको चुनौतीको साथसाथै हाम्रो मनसुन र मौसमले चाहिँ बढाउने चुनौतीलाई पनि न्यूनीकरण गर्न सक्छौँ, जसको लागि सरकारको एक्लो पहलले मात्रै सम्भव छैन। त्यही भएर आम नेपाली नागरिक पनि सचेत सक्रिय भएर त्यही अनुसार चाहिँ सचेतना अपनाइदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यहाँहरू सबैलाई अनुरोध गर्दछ। हामी कहाँ भौगोलिक रूपले हामी कहाँ हिमाल, पहाड र तराईका चाहिँ विविध कठिनाइहरू छन्, जसले गर्दा बाटो वा सवारी साधन वा अन्य केही पनि उपलब्ध नहुन सक्ने वा बन्द हुन सक्ने अवस्था हुन सक्छ। त्यसको लागि पूर्व तयारीको लागि हामीले 25वटा हब हस्पिटलमै इमर्जेन्सी लजिस्टिकका ट्याङ्करहरू पनि राखेका छौँ र त्यस्तै जिल्ला अस्पतालहरू र अन्य स्वास्थ्य संस्थाहरू निजी, सहकारी र सरकारी सबैलाई विपदको लागि चाहिँ इमर्जेन्सी लजिस्टिकहरू पहिले नै भण्डारण गरेर राख्नुहोस्। त्यहाँको क्यान्टिनमा पनि कमसेकम 15 दिन पुग्ने गरी चाहिँ क्यान्टिनलाई भण्डारण गर्न लगाउनुहोस् भन्ने किसिमले तयारी बनाएका छौँ। त्यही भएर हामीले अस्पतालहरूलाई जुन हस्पिटलको डिजास्टर रेस्पोन्स प्लान भन्छौँ, प्रिपेयर्डनेस एन्ड रेस्पोन्स प्लान भन्छौँ, त्यही अनुसार मेचीदेखि महाकालीसम्मका सबै सेटेलाइट हस्पिटललाई पनि, हब हस्पिटललाई पनि तयारी गरिसकेका छौँ। र साथसाथै अहिले तीन तहका सरकार छौँ। तीन तहको सरकार हुँदा कहिलेकाहीँ स्थानीय र प्रदेश, प्रदेश र सङ्घको बिचमा समन्वय हुन नसक्ने भावनाले अहिले हामी भर्चुअल मार्फत वा फिजिकल्ली पनि तिनै तहसँग भर्चुअल बैठक गरेर अहिले मन्त्रालयमा माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको पहलमा पनि बैठकहरू भइरहेका छन्। त्यही अनुसार विपदको लागि पूर्व तयारी गर्नको लागि के के चाहिँ आवश्यक पर्न सक्छन् मौजदातहरू, त्यो मौजदात स्थानीयले कति किन्ने, प्रदेशले कति किन्ने र सङ्घले कति किन्ने भन्ने किसिमले पनि हामीले टुङ्गो लगाइसकेका छौँ। र त्यही अनुसार अब थलगत रूपमा पनि कहाँ कस्तो विकटता छ त्यसको अध्ययन गर्न र त्यहाँ रहेका चाहिँ ऱ्यापिड रेस्पोन्स टिमहरू गठन नभएका भए गठन गर्न र जनप्रतिनिधिहरूकै संलग्नतामा ऱ्यापिड रेस्पोन्स टिम बनाएर भोलि उद्धार र राहतको लागि पनि जतिसक्दो छिटो पहल गर्ने गरी चाहिँ हामी मेचीदेखि महाकालीसम्म, हिमाल पहाड तराईसम्म समन्वय गरिरहेका छौँ। त्यही अनुसार स्थानीय तहको स्वास्थ्य संयोजकहरूको संयोजकतामा नै हामीले त्यहाँको इन्सिडेन्ट कमान्ड सिस्टम चाहिँ डेभलप गरेका छौँ। प्रदेशमा प्रदेशको स्वास्थ्य निर्देशनालयको निर्देशकको तहबाट इन्सिडेन्ट कमान्ड सिस्टम डेभलप गरेका छौँ र केन्द्रमा चाहिँ स्वास्थ्य सचिवज्यूको नेतृत्वमा चाहिँ इन्सिडेन्ट कमान्ड सिस्टम छ, जसले हाम्रो जुन सरकारी टिप्पणीको सिस्टम, कागजी प्रक्रिया जुन थियो त्यसलाई चाहिँ मिनिमाइज गरोस्, एउटै ठाउँमा बसेर कमान्ड दिन सकियोस् भन्ने किसिमले ती गठन भएका हुन्। र तिनले गर्दा अब सिधै काम हामीलाई केही घन्टाभित्रै, ढिलोमा केही घन्टाभित्रै रेस्पोन्स गर्न सहयोग पुगोस् भन्ने किसिमले हामीले विभिन्न निर्देशिका, नियम कानुनहरू पनि परिमार्जन गरेर तयार अवस्थामा राखेका छौँ। र साथसाथै हामीले अर्थ मन्त्रालयलाई पनि जनशक्ति हामीसँग कम भयो, कम्तीमा 10% बजेट स्वास्थ्यलाई हुनपर्छ, बेसिक हेल्थलाई रेस्पोन्स गर्न र विपदलाई पनि त्यही अनुसार म्यानेज गर्न भनेर मागिरहेका छौँ। तथापि अब देशकै कारणले गर्दा भन्नुपर्छ, किनभने आर्थिक रूपमा सम्पन्न पनि छैन, भएको बजेटमा पनि सबैलाई चाहिँ जरुरत छ। त्यस कारणले गर्दा स्वास्थ्यले अहिले पनि 5% भन्दा बढी पाउन सकेन। तर यही भएको न्यूनतम स्रोत र साधनमा अधिकतम काम गर्ने गरी, अधिकतम रेस्पोन्स गर्ने गरी, प्रतिकार्य गर्ने गरी हामी तयारी अवस्थामा रहेका छौँ। र त्यही अनुसार म देशभरिका सम्पूर्ण चाहिँ आम नागरिकलाई पनि यहाँहरू नै कुनै पनि विपदको घटनाको पहिलो व्यक्ति हुनुहुन्छ जसले तुरुन्तै देख्नुहुन्छ, तुरुन्तै यहाँहरूले रेस्पोन्स गर्न सक्नुहुन्छ। यहाँहरूलाई चाहिँ हाम्रो मन्त्रालयको हटलाइन नम्बरहरूमा, हेलो स्वास्थ्यका नम्बरहरूमा र प्रदेशका पनि त्यस्तै नम्बरहरू छन् र स्थानीय तहका पनि छन् र गृह मन्त्रालयको पनि नम्बर छ, तीहरूमा जानकारी दिन पनि म अनुरोध गर्दछु, जसले गर्दा हामीले छिटो प्रतिकार्य गर्न सकौँ, छिटो उद्धार गर्न सकौँ र छिटो उहाँहरूलाई चाहिँ घाइतेहरूको चाहिँ ट्रिटमेन्ट पनि गर्न सकौँ भन्ने हामीले कामना गरेका छौँ। अहिलेको मनसुनमा विगतको वर्षभन्दा धेरै गर्मी हुने र धेरै वर्षा हुने भन्ने पनि आकलन आइसकेको छ। त्यही भएर पश्चिम उत्तरको क्षेत्रहरूमा एकातिर क्लाइमेट चेन्जले गर्दा चाहिँ हिम पहिरो जाने र त्यसको पनि जोखिम छ भने अर्कोतिर तराईतिर अत्यन्त गर्मी भएर हिट वेभ र हिट स्ट्रोकहरूको पनि सम्भावना त्यत्तिकै रहेको छ। ती सबैलाई सम्बोधन गर्नलाई हामीले विगतमा भएका कामहरूलाई त्यसबाट अनुभव सिक्दै अहिले नयाँ रूपमा हामीले ती चिजहरूलाई रेस्पोन्स गर्नलाई जहाँ यदि बाटोको सम्भव छ भने बाटोबाट, सम्भव नभए हवाई माध्यमबाट नेपाली सेनासँग र हाम्रो एनडीआरआरएफसँग सहकार्य गर्ने र गृह मन्त्रालयसँग पनि विपदसँग सहकार्य गरेर हेलिकप्टर मार्फत पनि सेवा चाहिँ पुर्याउने गरी चाहिँ हाम्रो कार्यढाँचा पनि तयार भएको छ। र सानो सानो एमाउन्टको चाहिँ हेलिकप्टर नभएर ड्रोनको माध्यम मार्फत पनि सेवाहरू पुर्याउने गरी चाहिँ तयारी भइरहेको छ। र साथसाथै त्यहीँ भएका स्थानीय जो चाहिँ भन्नाले स्वास्थ्य कर्मीहरू त्यहाँ कार्यरत हुनुहुन्छ उहाँहरूलाई सिप विकास गर्नलाई, उहाँहरूलाई अभिमुखीकरण गर्नलाई पनि हामी चाहिँ भन्नाले के हुम्ला के डोल्पा सबै ठाउँ चाहिँ भने पुगिरहेका छौँ। र त्यही अनुसार स्थानीय तहलाई नै अलिकति बढी जिम्मेवार बनाएर, अलिकति बढी सिपयुक्त बनाएर, अलिकति बढी त्यो स्रोत साधनयुक्त बनाएर रेस्पोन्स गर्न छिटो होस् भन्ने किसिमले चाहिँ काम पनि भइरहेको छ। त्यसै कुरामा तपाईँले हुम्लाको अस्ति हिम पहिरोले गर्दा बस्ती नै जोखिममा परेको देखिहाल्नुभयो र त्यसै क्रममा अहिले टेम्परेचर पनि बढिरहेको छ, जसले गर्दा हाम्रा हिमालहरू पनि नाङ्गो भएका छन्। एकातिर त्यस्तो छ भने तराईतिर हिट वेभ, हिट स्ट्रोक भएर मानिसहरूलाई गर्मीजन्य समस्याले त्यसपछि भने बेहोस हुने र मानिसको मृत्यु हुने स्थिति पनि देखिरहेको छ। ती चिजहरूलाई आवश्यक पर्ने इमर्जेन्सीका सामानहरू के के हुन् त्यो पनि हामीले उहाँहरूलाई चाहिँ नजिकको स्वास्थ्य संस्थालाई उपलब्ध गराएका छौँ। पालिकालाई पनि ऱ्यापिड रेस्पोन्स टिमका किटहरू, ब्यागहरू र साथसाथै इमर्जेन्सी मेडिकल टिमका ब्यागहरू पनि उपलब्ध गराएका छौँ। र साथसाथै हामीसँग अहिले जहाँ बढी जोखिम भनेर चाहिँ आकलन गरिएको छ, किनभने अहिले देशभरि त 20 लाख बढी प्रभावित हुने र 2 लाखलाई उद्धार नै चाहिने भनेर चाहिँ प्रक्षेपण भइसकेको छ। त्यही भएर ती क्षेत्रहरूमा पहिले नै हामीहरूले लजिस्टिकको लागि चाहिँ केही सामानहरू लगेर त्यहाँ राख्ने, त्यहाँका मानिसहरूलाई सिप विकास गर्ने र यो विपदको समयमा कसैलाई पनि लामो बिदामा नछोड्न र बिदामा नछोड्न भनेर पनि भनिसकेका छौँ। र साथसाथै उहाँहरूको कम्युनिकेसनको लागि छिटो माध्यमबाट अब गृह मन्त्रालयको नेपाल प्रहरी साथसाथै स्वास्थ्य मन्त्रालयका पनि हरेक गाउँ गाउँमा रहेका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गर्ने गरी हाम्रो पूर्व तयारी पनि भइसकेको छ। र त्यसलाई थप निरन्तर दिन र त्यसलाई थप सशक्त बनाउन हामी अहिले पनि नियमित रूपमा मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू श्री प्रदीप पौडेलज्यूको नेतृत्वमा विभिन्न बैठकहरू पनि बसिरहेका छौँ र त्यही अनुसार मान्य मन्त्रीज्यूबाट पनि मार्गदर्शन चाहिँ प्रदान भइरहेको छ। र अहिले सिङ्गो स्वास्थ्य विपदमा स्वास्थ्यको कुनै पनि गुनासो नआओस्, जतिसक्दो छिटो त्यहाँ भएका घाइतेहरूलाई उद्धार गर्न सकियोस्, जटिलता नआओस् र मृत्यु पनि नहोस् भन्ने किसिमले चाहिँ हामी प्रतिकार्य गर्नको लागि चाहिँ पूर्व तयारी गरेर बसेका छौँ। र यसै क्रममा सँगसँगै कोभिड पनि आएको छ। त्यस कारणले गर्दा हामी कहाँ भएका पूर्वाधार, जनशक्ति र त्यही जनशक्तिले एकातिर मनसुनको चाहिँ विपदको पनि चाहिँ प्रतिकार्य गर्नु छ, अर्कोतिर कोभिडको पनि प्रतिकार्य गर्नु छ र साथसाथै नियमित रूपमा आउने बिरामी पनि हेर्नु छ। त्यस कारणले गर्दा यहाँहरूले पनि त्यो अस्पतालमा आउने भिड कसरी कम गर्न सकिन्छ भन्ने किसिमले आम नेपाली नागरिकले पनि स्वास्थ्य सम्बन्धी सचेतना अपनाइदिन, विपदको पनि आफूले पूर्व तयारी गर्न र साथसाथै कोभिडमा पनि जनस्वास्थ्यको मापदण्ड पालना गरिदिन म अनुरोध गर्दछु। किनभने जनस्वास्थ्यको मापदण्ड मात्रै पालना गरिदिउँ भने पनि कोभिड मात्रै होइन, अन्य श्वास प्रश्वासजन्य रोगहरू, त्यसपछि कन्ट्याक्टबाट वा चाहिँ छोइएर सर्ने छाला सम्बन्धी रोगहरू, त्यसपछि अन्य बनाले ड्रपलेट इन्फेक्सनहरू र अन्य इन्फेक्सनहरू सर्छन् र साथसाथै मास्क मात्रै लगाइदिनु भयो भने जुन तपाईँले धुवाँ धुलो बाट चाहिँ श्वास प्रश्वासमा पर्ने असर छ त्यसलाई पनि न्यूनीकरण गर्न सकिने भावनाले यो अवस्थामा सबैले जनस्वास्थ्यको मापदण्ड पालना गरिदिने र आफूले जानेका कुराहरूलाई व्यवहारमा लागू गरिदिन म अनुरोध गर्दछु।